नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकका प्रमुख सडकहरू अस्तव्यस्त, दैनिक हजारौं सवारी साधन गुड्ने पृथ्वी राजमार्ग सरकारको उपेक्षामा चक्रपथ विस्तारको योजना विगत 5 वर्षदेखि अलपत्र।
आज असार 15 धान दिवस मनाएर सरकारले औपचारिकता पूरा गरे पनि किसानका समस्या जेउका त्यों, मल र सिंचाईको अभावले 10% मात्रै रोपाइँ सम्पन्न।
एकीकृत समाजवादीको महाधिवेशन भोलिबाट, नेतृत्व चयनमा महाभारत, शीर्ष नेताको अडानले सर्वसम्मतको प्रयास असफल, 1800 प्रतिनिधि तानातानमा।
प्राइम समाचार अब विस्तारमा। नेपालको प्रमुख राजमार्ग हो पृथ्वी राजमार्ग। नौबिसेबाट सुरु हुने पृथ्वी राजमार्गमा पुग्नु अघिदेखि नै सडक अस्तव्यस्त छ। दैनिक हजारौं सवारी साधन गुड्ने त्यस क्षेत्रको सडक बाह्रै महिना भत्किएको हुन्छ। यात्रुदेखि सवारी चालकसम्म अनि स्थानीयवासीले शास्ति भोग्नु परेको छ।
हाम्रो देशको सडकको अवस्था किन कन्तबिजोग छ, यस्तो सडकमा कसरी गाडी गुडिरहेको छ भन्ने बारेमा हामी लगातार बहसमा छौँ र हामी सडक देखाउन चाहन्छौँ। सडकमा गाडीहरू कसरी गुड्दा रहेछन्, यस्तो समस्या किन आयो, यो सडकहरू किन पिच हुन सकेन भन्ने बारेमा हामी तपाईँहरूलाई आज देखाउन चाहन्छौँ। कसरी आइरहेको छ, कसरी गुडिरहेको छ गाडी, तपाईँले देख्न सक्नुहुन्छ कस्तो समस्या छ। हेर्नुहोस्, खाल्टा खुल्टीमा यो ट्रक जसरी अहिले यहाँ गुडिरहेको छ, यो ट्रकको लागि त्यति सजिलो छैन। यस्तो गाह्रो अवस्थामा पनि यहाँ गाडी गुडिरहेको छ।
अब समस्या त हजुर अब बाटो अब त्यही माथि अब यो बर्खाको टाइममा झन् लास्टै अप्ठ्यारो छ। तपाईँको प्रत्येक दिन एक्सिडेन्ट पनि भइरहेको बाइकहरू। यो अब खोइ के कारणले यस्तो भइरहेको, अब यो सरकारकै अब राजनीतिले नहेरे कि के हो खोइ।
जब असार लाग्यो अनि विकास सुरु हुन्छ। असारे विकासको गति हेर्नुहोस्, हाम्रो देशमा समस्या हेर्नुहोस्। यहाँ हाम्रो देशको उप प्रधानमन्त्री भौतिक प्रधानमन्त्री रघुवीर महासेठ के गरिरहनु भएको छ? असारमा यहाँ सडक पिच भइरहेको छ।
बाटोको हेर्नु न सर स्थिति, आउँदाखेरि कति दुःख छ भन्नु न। यो बन्न लायो भन्ने जस्तो स्थितिको करिब तपाईँको 4 वर्षदेखि 4-5 वर्ष भयो यस्तै देखिरहेछौँ हामीले।
यो सडकमा कसरी गाडी गुडिरहेको छ, कस्तो समस्यामा जनता छन्, जनताका समस्याको बारेमा हामी बहस गर्न चाहन्छौँ। जनता यतिखेर ठुलो पीडामा छन्, ठुलो समस्यामा छन् र यो सडक किन बेलैमा पिच हुन सकेन? यो सडक पिच हुन नसक्नुको कारण के हो? यहाँको राज्य संयन्त्र कहाँ छ? सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? प्रदेश सरकार कहाँ छ? सङ्घीय सरकार कहाँ छ? हेर्नुहोस्, मूल सडकको अवस्था हेर्नुहोस्। यो सडक पिच नहुनुको कारण के हो? हामी जनताको समस्याको बारेमा बहसमा छौँ। अहिले जनता ठुलो समस्यामा छन्, जनताका समस्याको हामी आज उपायहरू खोजिरहेका छौँ। हेर्नु सडकको अवस्था हेर्नुहोस्, आदरणीय दर्शक, मूल सडक हेर्नुहोस्, यत्रो ठुलो खाल्टो हेर्नुहोस् कसरी चलाइरहेको हेर्नुहोस्, हेर्नुहोस् कति गाह्रो छ, हेर्नुहोस्, हेर्नुहोस् सडकको अवस्था हेर्नुहोस् कसरी गुडिरहेको छ गाडी हेर्नुहोस्।
यहाँको अवस्था तपाईँको अब सडकमा यसरी कर्मचारी टन्न राखेर कुलीहरू राखेपछि यो पुलहरू खोल्नुपर्छ भने पुलको चाहिँ एउटा माया हुन्छ कि हुँदैन ल भन्नु न। यो यसको माया छ कि छैन कति?
कति वर्ष भयो यस्तो भएको?
यो पटक पटक खोल्नु पर्यो भनेर हामीले कराउँदा कहिले खोलिएन, यो पलहरू राखेर सबै होइन।
धेरै समस्या छ हिँड्दाखेरि। अब यो बाटो यस्तो खाल्टाखुल्टी, हिलो पानी छ्यापिन्छ, जनता बाटोमा हिँड्दा यो म बाइक हिँड्न सकेको छैन। सधैँ टायर पङ्चर भएर सधैँ दुःख, सधैँ दुःख।
सधैँ दुःख। सडकले गर्दा तपाईँलाई कस्तो समस्या?
धेरै हानि नोक्सानी भइरहेको हामीलाई त। अब के गर्नु, हामीले एउटाले मात्रै बोलेर हुने कुरो होइन। हेर्नु है, अब यो 2.5 वर्ष भयो यो बिजोग छ, हामी त अन्डरग्राउन्डमा बस्नुपर्छ, बगौला हान्ने डर भइसक्यो। पोहोर पनि तराई तराईले बस्यौँ, अहिले पनि त्यही तराई तराई छ हामीलाई त होइन।
हेर्नुहोस् अवस्था कन्त बिजोग। राज्य कहाँ छ? हाम्रा देशका नेताहरू यही सडकबाट गाडी गुरुरुरु गुडाएर हिँड्छन्, तर उनीहरूको ध्यान गएन यो सडक मर्मत गर्न, यो सडकको खाल्टा खुल्टी पूर्ण कुनै पनि नेताको ध्यान गएन।
नेपालमा भौतिक पूर्वाधार विकासमा कतिसम्म ढिलासुस्ती र लापरवाही हुन्छ भन्ने उदाहरण बनेको छ काठमाडौँको चक्रपथ विस्तारको योजना। सरकारले चक्रपथ विस्तारका लागि 6 वर्ष अघि धमाधम रुख काटेर नयाँ लेन बनाउने भनिए पनि सो काम अलपत्र छ।
यही योजना तत्काल अघि बढाउन भन्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा पैदल यात्रा भएको छ।
काठमाडौँ चक्रपथ सुधार आयोजना अन्तर्गत पहिलो खण्ड कलङ्की कोटेश्वरसम्मको निर्माण सम्पन्न भएको 6 वर्षभन्दा बढी भइसक्यो। तर दोस्रो खण्ड अन्तर्गत कलङ्की वसुन्धराको निर्माण सुरु हुन नसक्दा चौतर्फी आलोचना सुरु भएको छ। नेपाल सरकार र चीन सरकारबीच 2018 जनवरी 17मा सम्झौता गरी काम अगाडि बढाउने सहमति भएको थियो। तर अहिलेसम्म सडक विस्तार परियोजनाको विस्तृत प्रतिवेदन DPR समेत बनेको छैन। सम्झौतामा साइट क्लियरेन्स गर्ने कार्य जिम्मेवारी नेपाली पक्षको रहेको छ। तर सरकारले 6 वर्ष अघिदेखि थालेको साइट क्लियरेन्सको काम अहिलेसम्म सकेको छैन। सरकारले साइट क्लियरेन्स गर्न नसक्दा सम्झौता गरेको 5 वर्षसम्म पनि यो सडक निर्माण सुरु हुन सकेको छैन। सम्झौतामा कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि महाराजगञ्ज खण्डको 2 लेन सडकलाई 8 लेनमा विस्तार गर्ने भनिएको छ। तर चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार गर्ने उल्लेख छ। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर खण्डको मात्रै काम गर्ने भएको हो। तर यस अवधिमा केही पनि काम अघि नबढ्दा जनताले शास्ति पाइरहेका छन्।
हामीलाई अब स्कुल जानलाई अलिकति गाह्रो हुन्छ, कहिले लुगा मैलो कपडाहरू फोहोर हुन्छ, बाटोमा हिलो धेरै भएर हिँड्न सकिँदैन।
अहिले एकदमै सास्ती छ यो धुवाँ धुलोदेखि लिएर होइन, एकदमै सास्ती छ। यो अब हामीले पनि सुन्नमा आएको, अब सम्झौता भइसकेको काम सुरु हुन्छ, कुनै चाइनिज कम्पनीले काम लिएको छ भन्ने सुन्नमा आएको छ, अहिलेसम्म सुरु भएको छैन।
सडकको दयनीय अवस्थालाई मध्यनजर गर्दै कलङ्कीदेखि सीतापाइला, स्वयम्भू, बालाजु, सामाखुसी, वसुन्धरा हुँदै धोबीगलासम्म पैदल यात्रा गरिएको छ। योजना तत्काल अघि बढाउन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा पैदल यात्रा गरिएको हो। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्न परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको हो।
सरकारले यसलाई हेर्ने दृष्टिकोण गम्भीर भएन, प्राथमिकतामा राखेन। यत्रा नागरिकहरूको सरोकारको विषयलाई पनि यसरी व्यवस्था गर्ने सबै सरकारको कमजोरी हो। हामीले राजनीतिक स्वार्थका निम्ति यो काम गरिरहेका छैनौँ। काङ्ग्रेसको झन्डा बोकेर हामी यहाँ आइरहेका छैनौँ। नागरिकको स्वार्थ पुरा गर्नका निम्ति हामी यहाँ सडकमा उत्रिएका हौँ। सरकारको यो व्यवस्था लापरवाहीपनको अन्त्य हुनुपर्छ।
केही दिन अघि मात्रै नेता पौडेलले चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण गराएका थिए। उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग र चिनिया राजदूतसँग पनि चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्ने विषयमा छलफल गरेका थिए। प्रदीप पौडेलकै प्रस्तावमा चक्रपथ विस्तारबारे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। पौडेलको प्रस्तावमा काठमाडौँबाट प्रतिनिधित्व गर्ने 10 सांसदले प्रस्ताव दर्ता गराएका हुन्। साथै पौडेलले यस विषयमा संसदमा पटक पटक आवाज उठाउँदै आएका छन्।
काठमाडौँको पहिचानको रूपमा रहेको रिङ रोडको विषय यो सदनमा मैले आज समेत गरेर चौथो पटक उठाउँदैछु। 2074 सालमा नेपाल र चीन सरकार बीचमा सम्झौता भयो। रिङ रोडको कलङ्कीदेखि वसुन्धरासम्मको खण्ड 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भएको आज 6 वर्ष बितिसक्यो। रुख काट्ने बाहेक अर्को कुनै काम भएको छैन।
सरकारले चक्रपथ विस्तारका लागि 6 वर्ष अघि धमाधम रुख काटेर नयाँ लेन बनाउने भनिए पनि सो काम अलपत्र छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलो त यो सडक खण्डको विशेषता नै बनिसकेको छ। यस्तो अवस्था हुँदा पनि सरकारले व्यवस्था गर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको छ।
असार 15 अर्थात् राष्ट्रिय धान दिवस। सरकारले यो दिवसलाई धुमधामसँग मनाएको छ। सरकारले यो वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइरहँदा किसानमा भने हरेक वर्ष झैं सिंचाईको असुविधा, मल बिउ बिजनको अभाव लगायत कारणले निराशा नै छाएको छ। सरकारले भने वर्षेनी किसानलाई मलको अभाव हुन नदिने झुटो आश्वासन दिँदै आइरहेको छ।
नेपालीको मुख्य खाद्यान्न बाली धानको रोपाइँ हुने महिनाका रूपमा असारको आफ्नै महत्व र विशेषता छ। किसानले असारलाई मानो रोपेर मुरी उब्जाउने महिनाका रूपमा लिने गर्छन्। यही महिनामा रोपिने धान फलाएर वर्षभरि खाने अन्नको जोहो हुन्छ। असार 15लाई नेपालमा राष्ट्रिय धान दिवसका रूपमा झण्डै 2 दशक अघिदेखि आधिकारिक रूपमा मान्यता दिइँदै आएको छ। तर वर्षेनी निकै महत्त्वका साथ आजको दिनलाई मनाइरहँदा अझै पनि किसानहरू भने सिँचाइको अभाव, मल बिउ बिजन नपाएर नै वर्षेनी भौतारिरहेका छन्। खेती लगाउन अति आवश्यक सिँचाइको व्यवस्था गर्न समयमा पर्याप्त मल र बिउ उपलब्ध गराउन सरकार चुक्दै आएको छ। अर्कोतर्फ युवा जनशक्ति विदेश पलायन हुँदा स्वदेशमा कृषि खेती नै ओझेलमा पर्ने गरेको छ।
मलमै छ, मलमा एकदम मल हामीले भने जति किसानलाई चाहे जति मल हामीले पुर्याउन सकेका छैनौँ र हाम्रो स्थानीय सरकारले एकदमै त्यसमा चाहिँ ध्यान दिनु पर्यो जस्तो मलाई लाग्छ। किन उहाँहरूले चाहिँ हामीलाई हाम्रो पालिकालाई यतिसम्म कोटा चाहियो भनेर भन्नु हो भनेदेखि पक्कै यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
युवा जति सबै विदेश छन्, एउटा बाउसे खोज्न पनि मुस्किल परिरहेको छ र अब सरकारले अब रोजगारी दिएर नेपालमै बस्ने व्यवस्थापन गर्नु पर्यो। आफ्ना भएका बारी खेतहरू नि सबै बाँझै रहिरहेका छन् र 1600 1700 पर्ने बोराको चामल आज 2200-2300 परेर आफ्नो जीविका धान्नलाई जनतालाई धाउधाउ परिरहेको छ।
सरकारले पटक पटक नेपाल कृषि प्रधान देश हो भनेर दाबी गरिरहँदा उता किसानहरू भने रोपाइँ गर्न आकाशे पानीकै भर पर्नु परेको छ। झण्डै 50% रोपाइँ त मनसुनी वर्षाकै भरमा हुने गरेको छ। नेपालमा मलको माग 5,20,000 मेट्रिक टन भन्दा माथि रहेको छ। यस वर्ष 4,18,000 मेट्रिक टन मल आयात भएको छ, जसमा मौजदात 90,000 मेट्रिक टन रहेको छ भने बाँकी बिक्री भइसकेको छ। तर सरकारले सन्तुलित रूपमा वितरण गर्न नसक्दा खेतीकै सिजनमा किसानले सहज वातावरणमा मल पाउन सकेका छैनन्। समयमा नै मल नपाउँदा किसानलाई समस्या भएको र भएको मल पनि सहज रूपमा वितरण हुन नसकेको अवस्थाले धान उत्पादन घट्ने खतरा बढेको छ।
हामीले बेटर वेज यो मललाई कसरी बाँड्न सक्छौँ, किन सहकारीमा दिन ठिक छ, तर सहकारीहरूबाट पनि राम्रोसँग मलको डिस्ट्रिब्युसन नभएको भनेर हामीलाई थाहा छ। र जुन यो हामीले धेरैचोटि कुरा उठाछौँ, यो कृषि कार्ड कहिले पाउने भन्ने कुरामा पनि हाम्रो धेरै कुराहरू हामीले नेपाल सरकारमा भनेका छौँ।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष देशभर 9.8% मात्रै धान रोपाइँ भएको छ। 13,98,836.73 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने भए पनि अहिलेसम्म 1,36,411 हेक्टरमा मात्र धान रोपाइँ सम्पन्न भएको हो। चालु आर्थिक वर्षमा धानको कुल उत्पादन गत आर्थिक वर्षभन्दा 4.33% वृद्धि भई 57,24,234 मेट्रिक टन पुगेको मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको बताएका छन्। शनिबार चितवनमा आयोजित 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्ट पारे। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिँचाइ र बिउ एवं मल उपलब्धता गर्ने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गरे। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गरे। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको प्रवर्धन गर्न जोड दिँदै उनले कृषि कर्मका माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गरे।
दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति।
उक्त अवसरमा कृषि मन्त्री ज्वाला कुमारी शाहले राजधानी बाहिर धान दिवसको आयोजना गर्नुको कारण बाहिरका जिल्लाका किसानहरूलाई पनि उत्साह मिलोस् भन्ने उद्देश्य रहेको बताइन्।
पहिलो होला चितवनमा एउटा सामान्य प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा उहाँ आसन ग्रहण गर्नु हुँदै गर्दाखेरि सायद उहाँको प्रमुख अतिथिमा पहिलो चोटि जो देशैभरिको हिसाबले त्यसमा पनि हामी चितवन रोजेका, त्यसमा पनि रत्ननगर पालिका, त्यसमा पनि वार्ड नम्बर 6 रोजेर टिका चौधरीको खेतमा धान दिवस मनाउने भनेर हामी आएको।
धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ 2061 देखि प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको हो।
तराई मधेसका जिल्लामा लामो समयदेखिको खडेरीका कारण किसानलाई धानको बेर्ना जोगाउन समस्या भएको छ। वर्षाको भरमा खेतीपाती गर्ने किसानलाई धानको बेर्ना जोगाउन यतिखेर धौधौ परेको छ। पर्याप्त वर्षा र सिंचाईको सुविधा उपलब्ध नहुँदा मध्य प्रदेशका बारा, पर्सा, रौतहट लगायतका जिल्लामा यो वर्ष अहिलेसम्म 2% मात्र धान रोपाई भएको छ।
देशभर धान रोपाई तथा विभिन्न कार्यक्रम गरी राष्ट्रिय धान दिवस मनाउँदै गर्दा तराईका अधिकांश क्षेत्र सुक्खा छन्। आकाशे पानी र नहरहरूको भरमा खेती गर्दै आएका किसानले बोर्डिङको भरमा धानको बेर्ना राखे पनि लामो खडेरीका कारण बेर्ना जोगाउन समस्या भएको छ। तराईमा अहिले धान रोप्ने समय सुरु हुँदा समेत पर्याप्त वर्षा भएको छैन। नहरहरूमा पनि पानी नआएका कारण पर्साका किसानले रोपाई गर्न पाएका छैनन्। हावाहुरीसँगै आएको पानीको समयमा ब्याडमा धानको बिउ छर्केको तर धान रोप्नका लागि बिउ तयारी अवस्थामा भए पनि सिँचाइको अभावमा रोपाई गर्न समस्या भएकोले किसानले चिन्ता व्यक्त गरेका छन्।
हाम्रो गण्डक नहरमा पानीको व्यवस्था छैन, सिँचाइको कुनै व्यवस्था छैन, यहाँ कुनै कुलो नालो अथवा चाहिँ बोरिङको व्यवस्था छैन, कृषि लाइनको मिटरको व्यवस्था छैन। हाम्रो सरकारसँग यही विनम्र अनुरोध छ, कमसेकम हाम्रो यहाँ कृषि प्रधान देश भएकोले कमसेकम मधेसको तराईमा हामीले कृषि मिटर फ्रीमा सहयोग गरिदिनु पर्यो।
तराईका किसानहरूको लागि सिँचाइको प्रमुख स्रोत रहेको गण्डक नहर रहे पनि समयमा पानी नआउँदा किसानहरू मारमा परेका छन्। गण्डक नहरको सीमा क्षेत्र पर्सा जिल्लाको जानकी टोलादेखि रौतहटको बागमती खोलासम्मका हुँदा पनि खेतीपाती गर्नका लागि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। मौसम अनुकूल भएको वर्ष धानको उत्पादन बढेको देखिन्छ भने समयमा पानी नपर्दा रोपाई नहुँदा धानको उत्पादन घट्ने भन्दै किसान चिन्तित छन्।
नहरमा पनि यो सरकार यो जहिलेदेखि नेताहरूको चलिरहेछ सरकार तहिलेदेखि पानी छैन। सबै नहर पनि नहरी पनि सबै बन्द भइसक्यो। जनतालाई धेरै पिरमार्का छ। तरकारी पनि रोपाइ गरेछ धेरै यतातिर, तर केही छैन यता सुविधा। न मोटरको सुविधा छ, न लाइनको सुविधा छ, न यता त कुनै सिँचाइको सुविधा छ। जनता चाहिँ धेरै पिरमार्कामा छ। धानको बिउ भइसकेछ, जरिरहेछ, कुनै पानीको व्यवस्था छैन यता।
समयमा पानी नपरेको कारण ब्याडमै तयारी अवस्थामा रहेको धानको बेर्ना पहेँलो भई सुक्न थालेको छ। सरकारले समयमा सिँचाइको सुविधाको व्यवस्था गर्न नसक्दा आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने बाध्यता रहेकोले खेतमा तयारी अवस्थामा रहेको धानको बेर्ना समेत जोगाउन किसानलाई समस्या भएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोले जनधनको ठूलो क्षति पुर्याएको छ। अविरल वर्षापछि आएको पहिरोले गुल्मी, बागलुङ र कास्कीमा गरी शनिबार मात्र 9 जनाको मृत्यु भएको छ। दिनहुँ बाढी पहिरोबाट जनधनको ठूलो क्षति हुन थाले पनि जोखिम बस्ती व्यवस्थापनमा सरकार भने मौन देखिन्छ।
मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोले जनधनको ठूलो क्षति पुर्याउन थाले पनि जोखिम नियन्त्रणमा सरकारको ध्यान जान सकेको छैन। दुर्घटना घटेपछि उद्धार तथा व्यवस्थापनमा सक्रिय देखिने सरकार जोखिम नियन्त्रणमा भने मौन देखिन्छ। शनिबार मात्र वर्षापछि आएको बाढी पहिरोमा परी 3 जिल्लामा 9 जनाको ज्यान गएको छ। पहिरोले घर पुरिँदा गुल्मीमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको कडेलपाटामा भेषबहादुर विकको घर गैराती पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार मृत्यु हुनेमा भेषबहादुर विक, उनकी श्रीमती सुन्तली विक, बुहारी सीता विक, नातिनी सपना विक र विपना विक रहेका छन्। उता बागलुङमा गैराती गएको पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 काडेबास बिसौनीका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको पहिरोमा पुरिएर मृत्यु भएको हो।
पहिरोले घर पुरिँदा प्रेमकी बुहारी कुमारी र नाति शिशिर घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। त्यस्तै आज बिहान पहिरोले घर बगाउँदा स्याङ्जामा आमा छोरीको मृत्यु भएको छ। फेदी खोला गाउँपालिका वडा नम्बर 5 बाँगे स्थित दुर्गा जिटीको घर पहिरोले बगाउँदा आमा छोरी पुरिएका हुन्। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जिटी र उनकी 3 वर्षीय छोरी निकिसा जिटीको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न नदीहरूमा बाढीको जोखिम समेत बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार बाढी पहिरोको जोखिम भएको भन्दै सतर्कता अपनाउन नागरिकलाई आग्रह गरेको छ। महाशाखाका अनुसार आज र भोलि काली गण्डकी, सेती र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने र नारायणी नदीका अन्य सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरेको छ। आज पर्वत, स्याङ्जा, बागलुङ, सुर्खेत र आसपासका जिल्ला भएर बहन खोलाहरूमा पनि बाढीको उच्च जोखिम रहेको महाशाखाको भनाइ छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन भोलिबाट सुरु हुँदैछ, तर नेतृत्व चयनका विषयमा शीर्ष नेताहरूबीच आज साँझसम्म कुनै सहमति जुट्न सकेको छैन। यससँगै काठमाडौँ आएका 1847 प्रतिनिधि नेतृत्वको तानातानमा परेका छन्।
नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु हुन गइरहेको छ। पार्टीले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। दक्षिणपन्थी अवसरवादको विरोध गरौं, समाजवादको दिशामा अगाडि बढौं भन्ने नाराका साथ हुन गइरहेको महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनले अध्यक्षसहित 21 पदाधिकारी र 299 जना केन्द्रीय सदस्यको चयन गर्ने भएको छ। समाजवादीले एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ। अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पार्टीको स्थायी कमिटिको सदस्य हुन योग्यता पुगेको व्यक्ति हुनुपर्ने, उपाध्यक्ष, उपमहासचिव र सचिव बन्नका लागि पोलिट ब्युरोको सदस्य बन्न योग्यता पुगेको व्यक्ति हुनुपर्ने समाजवादीको विधानमा उल्लेख छ। अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले चासो राखेको महाधिवेशन निकै महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। उनले महाधिवेशनका लागि चारवटै दस्तावेज सर्वसम्मत रूपमा पारित गरेको भन्दै यसले कार्यकर्तामा उत्साह जागेको दावी गरे। नेपालको राजनीतिमा दक्षिणपन्थी अवसरवाद हावी भएको भन्दै आफ्नो पार्टीलाई यसबाट जोगाउनु पर्ने आवश्यकता रहेको उनले बताए। पुनः अध्यक्षमा दोहोरिने आकांक्षा राखेका उनले पार्टीभित्रका नेताहरूबीच छलफल तथा भेटघाट हुनुलाई अन्यथा लिन नहुने भन्दै महाधिवेशनबाट सहमतिमै नेतृत्व चयन हुने विश्वास व्यक्त गरे।
सर्वसम्मत रूपमा हामीले चारवटै दस्तावेजहरू राजनीतिक प्रतिवेदन पनि पारित गरेका छौँ। त्यसै गरी समाजवादी क्रान्तिको कार्यक्रम पनि पारित गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पनि पारित गरेका छौँ र विधान पनि त्यही हिसाबले अगाडि सारेका छौँ।
त्यस्तै नेतृत्व परिवर्तनको पक्षमा रहेका पार्टीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनले पारित गर्ने नीतिका आधारमा नेतृत्व निर्माण हुने बताए। नेताहरूका बीचमा बहस हुनु स्वाभाविक रहेको भन्दै उनले यसले नेतृत्व तहमा कुनै समस्या नहुने बताए। खनालले नेतृत्वका विषयमा सहमति हुन नसके लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने बताएका छन्।
यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्ने सर्वसम्मत नेतृत्व होस्।
त्यस्तै अध्यक्षमा उठ्ने भन्दै माधव नेपाललाई चुनौती दिइरहेका महासचिव घनश्याम भूषालले पार्टीलाई नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने बनाउनु पर्नेतर्फ जोड दिए। इतिहासको दायित्व पूरा गर्न सक्ने गरी नेतृत्व एकताबद्ध भएर अघि बढ्नुपर्ने उनको जिकिर थियो।
कैयन रहेका अनेक अनेक दृष्टिकोणहरू, जोडहरू, कोणहरू, ती सबैलाई समाधान गरेर त्यो आफैमा धेरै महत्त्वपूर्ण कुरा थियो। त्यो हाम्रा बीचमा विवाद थियो भन्ने कुरा चाहिँ त्यो कुनै महत्त्वपूर्ण होइन। हामी त्यस्ता अनेक मुद्दाहरूलाई पनि समाधान गरेर एकताबद्ध भएर हामीले त्यो कार्यक्रम तय गरेका छौँ। र
पार्टीको महाधिवेशन आइतबार दिउँसो उद्घाटन गरिने भएको छ। त्यसअघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालिने पार्टीले जनाएको छ। नेतृत्वमा सहमति नजुटेमा 1847 प्रतिनिधिले अध्यक्षसहित पदाधिकारी र केन्द्रीय सदस्यको चयन गर्नेछन्। महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रडाको मचिएको छ। उनले पार्टी कमजोर बनेको भन्दै यसैगरी पार्टी चले आगामी निर्वाचनसम्म राष्ट्रिय दल पनि बन्न नसक्ने निष्कर्षसहित प्रतिवेदन बुझाएका थिए। यससँगै पार्टी स्थापना कालदेखि नै विश्वासिलो पात्र रहेका महामन्त्री ढकाल र सभापति रवि लामिछानेबीच दूरी बढेको छ। प्रतिवेदनको पक्ष र विपक्षमा नेताहरू विभाजित भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्यबारे अनेकन टीका टिप्पणी हुन थालेको छ।
काण्डै काण्डमा मुछेका रासोपाका सभापति रवि लामिछाने सच्चिने भन्दा सकिने बाटोतर्फ उन्मुख देखिएका छन्। पार्टी महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनलाई लत्याउँदै उल्टो उनलाई स्पष्टीकरण सोधेर कारवाही गर्ने तयारी गरेसँगै पार्टीभित्र विवाद चुलिएको छ। पार्टीकै निर्देशन बमोजिम महामन्त्री ढकालले देशका 32 जिल्लामा पुगेर पार्टीको अवस्था र पार्टीबारे आम जनताको धारणा बुझेर सोही आधारमा प्रतिवेदन तयार पारेका थिए। प्रतिवेदन सभापति लामिछानेमाथि निर्मम भएर समीक्षा गरिएको छ। नागरिकतादेखि राहदानी र सहकारी काण्डमा समेत मुछेका उनै लामिछाने अहिले सरकारमा उपप्रधान सहित गृहमन्त्री छन्। उनले शक्तिकै आडमा आफ्नै गल्ती कमजोरी लुकाउन लागि पर्दा उनीप्रतिको जनमत निकै घटेको छ। महामन्त्री ढकाल सभापति लामिछानेका विश्वासिलो नेताका रूपमा चिनिँदै आएका थिए, तर उनीमाथि नै लामिछानेले कारबाहीको डन्डा चलाउन थालेपछि पार्टीकै धेरै नेताहरूले निको मानेका छैनन्। विश्लेषकहरूका अनुसार रविले पार्टीभित्र यसरी एकल शासन लाद्न खोजे उनको राजनीतिक भविष्य मात्र नभई पार्टी भविष्य समेत छिट्टै धरापमा पर्न सक्ने बताउँछन्।
त्यो पार्टीभित्र रविजीको एउटा मिडिया क्रेज थियो, त्यसकारण उहाँले एउटा पार्टी निर्माण गर्नुभयो होइन। अद्यपि पार्टी पूर्णतया निर्माण हुन सकेको छैन, स्थापना गर्नुभयो। तर मुकुलजी जस्ता थिङ्क ट्याङ्कहरू थिए कि त्यहाँ पर्दा पछाडि बसेर उहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको थियो र पार्टीलाई यो उचाइसम्म पुर्याउनु भयो। मलाई लाग्छ अहिले रविजीको विचार, दृष्टिकोण, कार्यदिशा जे भन्नुहुन्छ त्यो अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सक्ने स्थितिमा छ।
त्यसो त महामन्त्री ढकालले गत बुधबार सभापति लामिछानेलाई प्रतिवेदन बुझाएपछि आफूमाथि कारबाही हुन सक्ने सङ्केत गरेका थिए। नभन्दै प्रतिवेदन सार्वजनिक गरेको बहानामा रासोपाको अनुशासन आयोगले शुक्रबार स्पष्टीकरण सोधेको छ।
पार्टीको आदेश बमोजिम मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले सारा ठाउँ पुगेर आएको छु र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन्, अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन्। र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
महामन्त्री ढकालमाथिको कारबाहीबारे स्वयं रासोपाका नेताहरू समेत सन्तुष्ट बनेका छैनन्। सभापति लामिछानेले पार्टीलाई आफ्नो प्राइभेट कम्पनी जस्तो ठानेर त्यस्तै व्यवहार गर्दा पार्टी सकिने खतरामा गएको भन्दै नेता कार्यकर्ताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। महामन्त्रीले बुझाएको प्रतिवेदन र औँलाएका विषयमाथि पार्टीभित्र गम्भीर छलफल र बहस हुनुपर्ने नेताहरूको माग छ। प्रतिवेदनलाई लुकाएर यसै गरी पार्टी अघि बढे पार्टीभित्र विद्रोह हुन सक्ने चेतावनी समेत नेताहरूले दिन थालेका छन्।
पार्टीका सबै तहले यसलाई सकारात्मक रूपमा लिएका छन् र साँच्चै आवश्यकता अनुसार रिफर्म गर्नुपर्छ भने रिफर्म गर्ने पाटोमा त काम गर्ने हो नि, तर गफ धेरै दिएर त हामी कहीँ पुग्दैन। फेरि पनि हामीले त काम गर्नुपर्छ। त्यसकारण अब गफ बेसी होइन, काम गर्ने पाटोमा कसरी गर्नुपर्छ त्यो पाटोमा लागौँ। सबैको सुझाव त्यही नै थियो। त्यसकारण मैले यहाँ कहीँ कतै त्यसरी विचलित हुनुपर्ने अथवा फरक तरिकाले चित्त नबुझाउनु पर्ने भन्ने कुरा रहँदैन। स्वाभाविक रूपमा व्यक्ति र व्यक्तिबीच कुरा गर्दै गर्दाखेरि कति कुराहरूमा विमति हुन्छन्, तर कैयौँ विमतिका बिचबाट पनि त सहमति निकाल्नुपर्ने हाम्रो दायित्व हो नि त।
महामन्त्रीको प्रतिवेदन पछिको विवादलाई लिएर रासोपाभित्र असन्तुष्टि बढ्दो छ। केही नेताले महामन्त्री ढकालले गल्ती गरेको भनेका छन् भने धेरैले पार्टीको यथार्थ कुरा बाहिर ल्याएकोले पार्टीले यसबारे गम्भीर छलफल र बहस गरेर पार्टीलाई समय अनुकूल परिमार्जन गर्दै जानुपर्ने पक्षमा देखिएका छन्। यसरी आफ्नै विश्वासपात्र र पार्टीकै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको नेतामाथि आलोचना गरेकै आधारमा कारबाही गर्न थालेपछि सो कदम स्वयं सभापति लामिछानेका लागि प्रत्युत्पादक बन्ने देखिन्छ।
शिक्षा मन्त्रालयले एसईमा फेल भएका सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने निर्णय गरेपछि सरकारमाथि पुनः एकपटक प्रश्न चिन्ह खडा भएको छ। शैक्षिक गुणस्तर सुधारमा सिन्को भाँच्न नसकेको शिक्षा मन्त्रालय समय समयमा नतिजा प्रणाली नै परिवर्तन गर्नमा केन्द्रित हुने गरेको छ। यस वर्षको एसईई को नतिजाले सरकार असफल भएको टिप्पणी हुन थालेपछि शिक्षा मन्त्री आलोचनाबाट बच्न निकै चलाखीका साथ लेटर ग्रेडिङ निर्देशिका 2078लाई नै संशोधन गर्ने तयारीमा जुटेकी छिन्।
2080 सालदेखि लागू भएको लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुन नपाउँदै सरकारले संशोधनको तयारी गरेको छ। कारण हो माध्यमिक शिक्षा परीक्षा एसईई को अत्यास लाग्दो नतिजा। 52.14% विद्यार्थी एसईईमा फेल खाएपछि आलोचनाबाट बच्न सरकारले यस्तो निर्णय लिएको हो। दुईवटा मात्र विषय लागेकालाई मौका परीक्षामा सहभागी गराउने व्यवस्था भएकोमा अब भने सबै विषय लागेकाले पनि मौका परीक्षा दिन पाउने व्यवस्था गरिने भएको छ। यति धेरै विद्यार्थी फेल भएपछि सर्वत्र आलोचना हुन थालेपछि शिक्षा मन्त्रालयले 2 दिनसम्म छलफल चलाएर कक्षा 10 को अन्तिम परीक्षा एसईईमा एनजी ल्याएका सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने गरी प्रक्रिया सुरु गरेको हो। लेटर ग्रेडिङ निर्देशिका 2078मा आवश्यक संशोधन गर्ने निर्णय गर्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले शुक्रबार राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएकी छन्। शिक्षा मन्त्रालयमा प्राय सबै राजनीतिक दलका नेताहरू मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्, तर ती कुनै पनि मन्त्रीले शिक्षाको गुणस्तर सुधार गर्न आवश्यक पहल कदमी चालेका छैनन्। बरु शिक्षा पद्धतिको कमजोरी छुपाउन पटक पटक नतिजा प्रणाली नै परिवर्तन गर्ने गरेका छन्।
सरकारले शिक्षाको गुणस्तरीयता बढाउनको साटो यो नतिजा प्रणाली नै फेरिदियो, पास फेलै नबनाउने, सबैलाई ग्रेडिङ सिस्टमभित्र हालिदिने। सरकार आफ्नो दायित्वबाट भाग्यो। त्यसले गर्दा नेपालमा क्वालिटी शिक्षा समाप्त भयो। त्यसैले सरकार आफू असफल हुन्छ, गुणस्तरीय शिक्षा दिन सक्दैन, अनि के गर्छ? रिजल्ट प्रणाली फेर्छ, अनि मौका परीक्षा भनेर यस्तो निर्णय गर्छ।
झन यस पटकको एसईई को नतिजा पछिको शिक्षा मन्त्रीको कदमले त विधि र पद्धतिको नै अवहेलना गरेको टीका टिप्पणी भइरहेको छ। सरकार विरुद्ध भइरहेको आलोचना ढाकछोप गर्न निर्देशिका नै संशोधन गर्न खोज्नु आफ्नो गल्तीलाई ढाकछोप गर्न खोजेको प्रतीत हुन्छ। यसरी विद्यार्थीलाई पढ्न प्रोत्साहन गर्नुको सट्टा आफ्ना कमजोरी लुकाउन र विद्यार्थीलाई पढ्नै पर्दैन भन्ने सन्देश दिने गरी पटक पटक नतिजा प्रणाली परिवर्तन गरिरहँदा आउँदा वर्षहरूमा नतिजा झनै बिग्रिएर आउने शिक्षाविदहरूको बुझाइ छ।
फेरि अब रिजल्ट राम्रो गर्ने भनेर निर्देशिका परिवर्तन गर्ने त कुनै औचित्य छैन। निर्देशिका परिवर्तन गर्ने सजिलै बाटो हिँड्ने हो नि त होइन। तर के हो भने अब त यो गर्नुपर्ने चाहिँ मेहनत भयो भने त रिजल्ट राम्रो आइहाल्छ नि, त्यसमा कुनै शङ्कै छैन नि। मेहनत अब चाहिँ हामीले थियोरी जुन त्यो थियोरी पार्ट छ, सैद्धान्तिक पार्ट पनि हामीले चाहिँ यति नम्बर नल्याइ हुन्न भन्ने खालको मेहनत भयो भने हो भयो होइन। यो चाहिँ अब यो यसो यो 35% ल्याउनु पर्नेलाई हटाइदिउँ भन्ने रिजल्ट फेरि बढ्छ। त्यो त कुनै अर्थ रहेन नि होइन। अब त्यहाँभित्र कुनै इन्टरभेन्सनै भएन कि, त्यो ब्यारियर झिक्थ्यो छट्टै भयो होइन।
निर्देशिकामा गत वर्ष भएको संशोधनले दुई विषयमा मात्रै पूरक परीक्षा दिन पाउने व्यवस्था गरेको थियो। दुई भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले अर्को वर्ष सबै विषयमा परीक्षा दिन पाउने निर्देशिकामा व्यवस्था गरिँदैछ। उक्त व्यवस्था नै परिवर्तन गर्न मन्त्री श्रेष्ठले बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई आवश्यक कार्य गर्न निर्देशन दिने निर्णय गरेकी छन्। सरकारको यो निर्णयले नेपालको शिक्षा प्रणाली थप सङ्कटमा पर्ने देखिन्छ।
नेपाल राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति कस्तो हुन्छ भन्नेमा आम चासो छ। अर्थमन्त्रीले बजेट र मौद्रिक नीति आपसमा मिल्दो आउने भन्दै आइरहेका छन्, तर गभर्नरले भने मौद्रिक नीतिमा कडाई गर्ने भन्दै लचिलो नीति नआउने बताएका छन्। निजी क्षेत्रले भने आर्थिक क्षेत्र चलायमान बनाउने नीति ल्याउनु पर्ने बताइरहेका छन्।
नेपाल राष्ट्र बैंकले साउनको पहिलो साताभित्र मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। पछिल्लो समय बजारमा कर्जा विस्तार हुन सकिरहेको छैन भने लगानी भएका ऋण असुलीमा समेत समस्या आइरहेको छ। उद्योगी व्यवसायीहरूले कसिएको अर्थतन्त्र चलायमान बनाउन सरकारले सहयोग गर्नुपर्ने माग राख्दै आएका छन्। विगतमा राष्ट्र बैंककै कसिलो नीतिका कारण अर्थतन्त्र सुस्ताएको भन्दै तरलता चलायमान बनाउने गरी मौद्रिक नीति आउनुपर्ने व्यवसायीहरूको माग छ।
यो अब निजी क्षेत्रमा धेरै ऋण गयो अनि अब यसको जिडिपीमा योगदान पनि भएन, मिसयुज पनि भयो। अब हामी यसलाई कन्ट्रोल गर्नुपर्छ। अब कन्ट्रोल गर्ने भन्यौँ, त्यो बेला अब जियो पोलिटिकल सिचुएसन पनि थियो, इन्फ्लेसन पनि बढेको थियो। अब त्यो कन्ट्रोल गर्न जाँदाखेरि तपाईँले 20 वर्ष गरेको चिजलाई हामीले 2 वर्षमा कन्ट्रोल गर्न खोज्यौँ भने त्यसको के असर हुन्छ? अनि निजी क्षेत्रमा त्यसको अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण जुन बनाइएको छ होइन, यिनीहरू बदमास हो, ऋण बढी लिए, मिसयुज गरे।
बैंकिङ क्षेत्रमा नाफा देखिए पनि वितरणयोग्य नाफा घटेको छ। बैंकको खराब कर्जा 8% भन्दा माथि गए पुँजी परिचालनमा समस्या देखिन्छ भने निर्माण क्षेत्रमा सरकारले भुक्तानी दिन नसक्दा अर्थतन्त्रको चक्रमै समस्या परेको छ। सरकारले बन्ड मार्फत भुक्तानी दिन बैंकहरूलाई अनुमति दिए तयार रहेको बैंकर एसोसिएसनका अध्यक्ष सुनिल केसीले बताए। आगामी मौद्रिक नीतिमा दीर्घकालीन परियोजनाहरूलाई प्राथमिकता दिने गरी आउनुपर्ने उनको तर्क छ।
बोन्ड इस्यु हुने हो भने हामी त्यसलाई फाइनेन्स गरेर अहिले जुन त्यो सेक्टरमा देखेको क्यास फ्लोलाई चाहिँ म्यानेज गरेर चाहिँ त्यसलाई अगाडि बढाउनको लागि ब्याङ्किङ सेक्टर अगाडि आउनु पनि सक्छ। अब त्यसको सर्टेन टेक्निकल इस्युजहरू होला सरहरूको।
अर्थतन्त्रका जानकारहरूले भने व्यवसायीहरूलाई सहुलियत दिने नाममा खुकुलो मौद्रिक नीति ल्याउन नहुने सुझाव दिएका छन्। कोभिड महामारी समयमा अर्थतन्त्र चलायमान बनाउन बजारमा परिचालन गरिएको करिब 5 खर्ब सहुलियत कर्जाको प्रभावकारी कार्यान्वयन नभएको भन्दै सङ्कटको नाममा राष्ट्र बैंक उदार बन्न नहुने अर्थतन्त्रका जानकारहरू बताउँछन्।
कोभिडभन्दा पछाडिपट्टि त्राहिमाम भएको अर्थतन्त्र थियो। 4.75 खर्ब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले खर्च गर्यो। गरिसिद्ध्याएपछि त्यो पैसा त वास्तवमा जहाँ जुन उसलाई चाहिँ प्रश्रय दिनको निमित्त, उत्पादन वृद्धि गर्न, रोजगारी वृद्धि गर्नको निमित्त भनिएको थियो, त्यो त जग्गा खरिद गर्नलाई गएछ अनि मोटर खरिद गरेर चाहिँ श्रीमतीलाई रिझाउनेमा गएछ भन्ने कुरो त बुझियो त।
राष्ट्र बैंकले मौद्रिक नीतिबाट धेरै अपेक्षा नगर्न निजी क्षेत्रलाई सुझाव दिइसकेको छ। राष्ट्र बैंकले नै मौद्रिक नीतिलाई कडाई गर्ने स्पष्ट सङ्केत दिएको छ।
र हाम्रो जस्तो इकोनोमीमा डाइरेक्ट लेन्डिङ र private sector lending टाइपको लेन्डिङहरू आवश्यक छ। मार्केट त्यही अनुसार मेच्योर हुनुपर्छ, ब्याङ्कहरू त्यही अनुसार चाहिँ सेल्फ रेगुलेटेड हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, आफ्नो पोर्टफोलियो आफैले चाहिँ डाइभर्स ब्यालेन्स गर्ने र राष्ट्रिय आवश्यकतालाई हेर्ने भन्दा पनि कहीँ अवस्थामा हाम्रो अहिले पनि त्यो म्याचुरिटी नदेखिरहेको अवस्था छ। त्यसमा पनि फाइनेन्सियल सिस्टम त्यहाँ रेगुलेसन भएन भने हामीले सहकारीको स्थिति देखेको छैन। ब्याङ्किङ गर्ने तर रेगुलेसन नहुने अवस्था त त्यो हो नि त।
विगतमा सङ्कट उन्मुख अर्थतन्त्रलाई उकास्ने मौद्रिक नीति ल्याएको राष्ट्र बैंकले यसपटक उदार नहुने भएको छ। यसले बैंकहरूको खराब कर्जा बढाउने जोखिम रहेको जानकारहरूको विश्लेषण छ। तसर्थ आगामी मौद्रिक नीतिमा राष्ट्र बैंकले सुझबुझपूर्ण कदम नचाले अर्थतन्त्रमा गम्भीर सङ्कट आउन सक्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकका प्रमुख सडकहरू अस्तव्यस्त, दैनिक हजारौं सवारी साधन गुड्ने पृथ्वी राजमार्ग सरकारको पक्षमा। चक्रपथ विस्तारको योजना विगत 5 वर्षदेखि अलपत्र।
आज असार 15 धान दिवस मनाएर सरकारले औपचारिकता पूरा गरे पनि किसानका समस्या जिउका त्यों। मल र सिँचाइको अभावले 10% मात्रै रोपाइँ सम्पन्न।
एकीकृत समाजवादीको महाधिवेशन भोलिबाट, नेतृत्व चयनमा महाभारत, शीर्ष नेताको उडानले सर्वसम्मतको प्रयास असफल, 1800 प्रतिनिधि तानातानमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।